हामी मोटो मान्छेहरूलाई गर्मी नै हुँदैन। Yes, you heard it right. मान्छेहरूलाई के लाग्छ भने हामी मोटे मान्छेहरूलाई गर्मी हुँदै हुँदैन। नलागोस् पनि कसरी, लाइक हामी यस्तो गर्मीमा होइन, यस्तो घाममा बाहिर यति ज्याकेट लाएर हिँड्छौँ के, टी सर्ट बाहिर ज्याकेटहरू भिरेर हिँड्छौँ कि हामी। Not because हामीलाई गर्मी हुँदैन, अभियसली हामीलाई पनि गर्मी हुन्छ यार, तर हामीलाई होइन यो हाम्रो यो पेट, यो हाम्रो यो म्यान बुब्स होइन, चेस्टहरू नदेखियोस्, पेट नदेखुन्, मान्छेहरूले हामीलाई मजाक नउडाओस् भन्ने इन्सेक्युरिटीले गर्दाखेरि चाहिँ हामी यति गर्मीमा पनि ज्याकेटहरू भिरेर अर बाक्लो बाक्लो सर्ट भिरेर हिँड्छौँ के, लास्टै सहन्छौँ क्या हामी। खै किन हो? म पनि यस्तै थिएँ लिटरली। म पनि 5-6 महिना अगाडि 106 केजीको हुँदा यसरी नै हिँड्थेँ लिटरली। यो मेरो ठुलो ज्याकेट हो होइन, यही ज्याकेट लाएर भित्र टी सर्ट लाएर हिँड्थेँ क्या म, जस्ट because मेरो यो चेस्ट भिजिबल नहोस्, पेट अरूले नदेखुन्, साइडबाट हेर्दा पनि म पातले देखियौँ भनेर म यसरी हिँड्थेँ क्या। आज 5 महिनापछि म लिटरली होइन यसरी हिँड्छु क्या, टी सर्ट लाएर क्या, इन्जोय गरेर हिँड्छु क्या म। मेरो धेरै रहर थियो यो गर्मीमा ज्याकेट नलाए हुन्थ्यो भन्ने धेरै रहर थियो होइन, अनि यो रहर पुरा गरेर अहिले म 5 महिनापछि यसरी हिँड्छु, जस्ट because मैले हजुरहरू जसरी सहिनँ कि गर्मीमा ज्याकेट लाउने कुरा मैले सहन सकिनँ, सो म दुब्लाएँ अनि अहिले म यसरी हिँड्छु। हजुरहरू पनि होइन अझै पनि यो हुन्छ नि आफ्नो इन्सेक्युरिटिज यताउतिले गर्दाखेरि यो टी सर्ट नलाई टी सर्ट बाहिर ज्याकेट लगाएर हिँड्नुहुन्छ भने दुब्लाउनुहोस् है। अनि हजुरहरू अदर मान्छे जसले यो मोटो मान्छेहरू जसले ज्याकेट लगाएर हिँड्छ जस्ट because आफ्नो पेट छोप्दै हुनुहुन्छ नि, उहाँलाई भन्नुहोस् दुब्लाउनु। दुब्लाउन आउँदैन भने मलाई मेसेज गर्नुहोस्, म हजुरहरूलाई दुब्लाइदिन्छु के। बाहिरको त्यो 100-200 रुपियाँ जङ्कमा फाल्नु सट्टा मलाई फाल्नु यार, I will help you out यार।